कला साहित्य गीत सङ्गीतको बारेमा थप कुराकानी हुन्छ र तिनै सर्जकले सिर्जना गरेका, तिनै प्रतिभाले सिर्जना गरेका मिठा मिठा गीतसँगै कार्यक्रमबाट बिदा हुन्छौँ। आजको बसाइमा हामीसँग राजु श्रेष्ठ हुनुहुन्छ, एकजना सञ्चारकर्मी र गायक। लोकगीत गायनमा रुचि राख्ने राजु श्रेष्ठले करिब 7वटा गीत रेकर्ड गरिसक्नु भएको छ। 4वटा गीत बजारमा आइसकेका छन् भने केही गीत आउने तर्खरमा छन्। आज हामी राजु श्रेष्ठसँग गीत गायनको सुरुवात कसरी गर्नुभयो, रेकर्ड भएका गीतहरू कसरी भए, यसको प्रतिक्रिया कस्तो आए, गायन यात्रा कहाँसम्म पुग्ने हो अथवा पुर्याउने लक्ष्य राख्नु भएको छ, यी विविध कुराकानी सँगसँगै उहाँले सिर्जना गर्नुभएका केही गीत पनि तपाईँलाई सुनाउनेछौँ। आउनुहोस्, कार्यक्रमतर्फ लागौँ। राजु, यहाँलाई धेरै धेरै स्वागत छ।
हजुर धन्यवाद। यति बेला BJFM 101.6 मेगाहर्ज सुनेर बस्नुहुने सम्पूर्ण आफन्तजनहरूमा म राष्ट्रको तर्फबाट नमस्कार टक्राउन चाहन्छु र विशेष गरी हजुरलाई अनि हाम्रो राजेन्द्रजी अनि अहिले हाम्रो उता प्राविधिक कक्षमा हुने संयोगजीलाई विशेष धन्यवाद पनि भन्न चाहन्छु।
सहयोग। राजु, तपाईँ एकजना सञ्चारकर्मी पनि हुनुहुन्छ, कार्यक्रम चलाउनुहुन्छ है, लोकगीतको कार्यक्रम चलाउनुहुन्छ।
हजुर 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 हजुर
आज लोकगीतको कार्यक्रम चलाउने मान्छे अर्कोसँग गफ गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
हजुर एकदम रमाइलो लागिरहेको छ है। मैले पनि अब भनौँ न, अब कहिलेकाहीँ होइन, अब अलिअलि यस्तै कलाकारको पनि हल्का कुराकानी लिन्थेँ। आज आफैले तपाईँसँग आएर चाहिँ दिनु पर्दाखेरि चाहिँ एउटा कस्तो हुन्छ नि, अरूको लिँदाखेरि चाहिँ नि धेरै सहज हुन्छ, आफूले दिनु परेन चाहिँ अलिकति कस्तो नि अलिकति गाह्रो हो कि जस्तो पनि फिलिङ्स चाहिँ हुँदो रहेछ।
त्यस्तो चाहिँ नहोस् है, त्यस्तो भएको छ र त्यस्तो चाहिँ नहोस् ल।
होइन त्यस्तो छैन, त्यस्तो हुँदैन भने अब किनभने अब तपाईँसँग यति नजिक यति छोटो समय यति घुलमिल भइसकेपछि त्यस्तो हुने कुरै भएन नि होइन।
अब सञ्चारकर्म चाहिँ पछि सुरु भएको, यो पछि कुरा गरौँला, त्योभन्दा अगाडि गायनको कुराकानी गरौँ।
हजुर हजुर
तपाईँ बुलिङको मान्छे, बुलिङ भनेको पाल्पाको सिमाना कि तनहुँ पाल्पाको सिमाना कि दलदलेबाट अथवा गैँडाकोट जाँदा पनि 2-3 घन्टा 4 घन्टाको बाटोमा पुग्ने ठाउँ गैँडाकोटमा हुनुहुन्छ।
हजुर तनहुँसँगको सीमाना पर्छ। हजुर हजुर।
बुलिङबाट गैँडाकोट चाहिँ कहिले आउनुभयो?
म बुलिङबाट गैँडाकोट भन्दा पनि सुरुमा मैले 2064 सालमा एसएलसी दिएको हो।
हजुर हजुर,
64 सालमा एसएलसी दिएपछि म पोखरा गएँ।
पोखरा जानुभयो। हजुर
हजुर। अनि पोखराबाट चाहिँ नि म पोखरा चाहिँ कति लगभग 2 वर्ष जति बसेँ करिब करिब।
हजुर,
त्यसपछि म पोखराबाट चाहिँ गैँडाकोट आएको हो। गैँडाकोट चाहिँ म कति भने 2067 सालमा आएको।
67
67 सालबाट चाहिँ नि म अहिलेसम्म गैँडाकोटलाई आफ्नो कर्मथलो गराएर बसेको छु।
गैँडाकोटमा कर्मथलो गरेर बस्नु भएको।
हजुर।
मलाई अब पोखरा अथवा काठमाडौँ अथवा अन्यत्र जाने त्यस्तो भर्खरैको योजना त छैन नि।
छैन अहिले त तुरुन्तै चाहिँ छैन।
अब एसएलसी दिएपछि पोखरा गएँ भन्नु, पोखरा चाहिँ के पढ्नको लागि जानुभएको थियो कि अरू केही कामको लागि तपाईँ?
म यस्तो थियो, एसएलसी दिने बित्तिकै चाहिँ म पढाइ प्लस आफ्नो कामको सिलसिलामा त्यतातिर चाहिँ काम गर्ने हिसाबले चाहिँ म गएको थिएँ। र त्यतातिर गइसकेपछि कस्तो हुन्छ नि, पढाइ र कामलाई चाहिँ एकैचोटि अगाडि बढाउनु गाह्रो भयो मलाई। किनभने अब जागिर त खाइन्छ होइन, र जागिर र पढाइ एकैचोटि लानलाई गाह्रो हुन्छ र जागिरले गर्दाखेरि पढाइलाई चाहिँ अलिकति चाहिँ टाइम मिलेन। त्यसले गर्दा चाहिँ मलाई चाहिँ अनि यही भनौँ न चितवन या गैँडाकोट यो रोजाइमा चाहिँ आइपुग्यो मेरो चाहिँ।
भने
त्यसपछि म यतातिर आएर चाहिँ यता अध्ययन पनि सुरु गरेँ अनि जागिर सबै सुरु गरेँ यता आएर।
जागिर पनि सुरु गर्नुभयो।
हजुर
जागिर चाहिँ आइएमईमा?
हजुर। अहिले म अहिलेको समयमा चाहिँ आइएमईमा छु है।
हजुर,
योभन्दा अगाडि म कुरियरमा थिएँ। कुरियर क्षेत्रमा मैले करिब 7 वर्ष बिताएँ।
कुरियरमा हुनुहुन्थ्यो,
मैले 7 वर्ष बिताइसकेपछि चाहिँ अहिले म आइएमईमा चाहिँ छु।
बिताउनु आइएमई चाहिँ।
हजुर।
अब गीत गाउने कुरा चाहिँ त बुलिङबाटै
अब म बुलिङबाटै सुरु गरेँ भन्नुपर्छ, किनभने आफ्नो ठाउँै त्यही हो, त्यहीँ हुर्केँ, त्यहीँको वातावरणले सिकायो।
सुरु भएको है?
किनभने अब भनौँ न, अब वन जङ्गलमा उकाली ओह्राली भन्ज्याङ चौतारी भन्छन् होइन, त्यस्तै अब घाँस दाउरा गर्दाखेरि मेलापात गर्दाखेरि गुनगुनाइन्थ्यो। कहिलेकाहीँ अब स्कुलमा पनि अब सांस्कृतिक कार्यक्रमहरू हुँदाखेरि पनि त्यहाँ भाग लिइन्थ्यो, गीत गाइन्थ्यो। त्यहीँबाट चाहिँ मेरो भनौँ न सुरुवात अनौपचारिक रूपमा चाहिँ त्यहीँबाट सुरुवात भएको थियो।
त्यहीँबाट सुरु भएको। त्यहाँ त पूजाआजामा पनि अब भजन गाउने आदि इत्यादि गर्ने काममा पनि सहभागिता हुन्थ्यो?
एकदमै सहभागी म भजन कीर्तन हुन्थ्यो होइन। अब किनभने म नेवार हो, नेवार हो भने म बाहुन समुदायमा हुर्केको मान्छे हो होइन। बाहुन समुदाय भएपछि पक्कै पनि भजन कीर्तन त भइ नै हाल्छ। हामी जान्थ्यौँ प्रायः, हामी धेरै जसो जस्तै यो समयमा हामी गइन्थ्यौँ राति 11-12 बजीसम्म बसेर त्यहाँ चाहिँ नि भजन गाइन्थ्यो होइन। अनि मादल चाहिँ बजाइने, नाच्ने यता सबै गरिन्थ्यो हामी।
बजाउने सबै गरिन्थ्यो। त्यो भित्रभित्र मनमा बसिरहेको थियो, गैँडाकोट आइसकेपछि होइन गीत रेकर्ड गर्नुपर्छ भन्ने कुरा चाहिँ लाग्यो र गीत रेकर्ड गर्नुभयो?
हजुर, मलाई यस्तो भयो त्यति बेला अब होइन, अब त्यति बेला त हामी गाइन्थ्यौँ, नाच्थ्यौँ, एकछिन रमाइलोको लागि गरिन्थ्यो। अनि मैले अब भनौँ न अब अहिले चाहिँ अब जुन ठाउँमा छु, गीत अब तिनवटा बजारमा आइसकेपछि एउटा चाहिँ आउने तर्खरमा हो, किनभने हिजो आउने भन्ने कुरा हो। अब केही कारणले चाहिँ अब रोकिया छ, एक दुई दिनको लागि रोकिया होला होइन। त्यो चाहिँ सबै तयारी भइसकेको छ। अरू तिनवटा गीत चाहिँ स्टुडियोमा छ मेरो रेकर्ड गरेको बाहिर।
रेकर्ड गरेको छ, तिनवटा गीत आइसकेको छ, एउटा आउने तर्खरमा छ, हिजो आउनुपर्ने थियो, आइपुगेन, भोलि पर्सिसम्म आइपुग्ला।
हजुर, तर एकदमै भरै भोलि हजुर आइपुग्छ। हजुर,
पहिलो गीत चाहिँ एकल गीत थियो है तपाईँ, यसलाई अलिकति भाकामा गुनगुनाउनुहोस् न।
एकल गीत मेरो तिम्रो तस्बिर हेर्दै रुन्न म भन्ने थियो। हुन्छ, म गुनगुनाउँछु। भन्दिन म कहाँ बसिरही होला, कहाँ बसिरही होला, मलाई माया गर्ने नि कोही होला, तिम्रो तस्बिर हेर्दै रुन्न म, तिमीले मलाई छोडेर गए नि, जीवनभरि एक्लै हुन म। हजुर,
राजु, यो शब्द लय चाहिँ कसको थियो?
यसको चाहिँ कस्तो हुन्छ भने लय मेरै हो, अनि शब्द पनि भनौँ न मैले अब तपाईँलाई यो डिटेल भन्नुपर्दा मैले 11 क्लासमा पढ्दाखेरि चाहिँ बनाएको थिएँ होइन, थेको बनाएको थिएँ, जस्तै तिम्रो तस्बिर हेर्दै रुन्न म भनेर।
हजुर। ए
र यसको शब्द पनि लेखेको थिएँ, अलिकति आफूलाई चित्त बुझेन शब्द। अनि नबुझिसकेपछि हाम्रो एकजना आयुष बिराई भन्ने हुनुहुन्थ्यो, उहाँसँग भेटघाट भयो, उहाँले बनाउनु भयो। अनि उहाँले बनाइसकेपछि अनि मैले फेरि अनि हामी अब रेकर्डिङको लागि चाहिँ एरेन्जको लागि जाँदाखेरि हाम्रो आदरणीय भन्छु म उहाँलाई एकदम सम्झिन चाहन्छु यहाँबाट, सागर बिराई सर, उहाँ एरेन्जर सँगसँगै उहाँ एकदम हेल्पफुल हुनुहुन्छ। अनि उहाँले चाहिँ फेरि त्यसलाई अझै मोडिफाई गरेर चाहिँ शब्द बनाइदिनु भयो र दुईजनाको नाममा जुन सागर बिराई अनि आयुष बिराईको चाहिँ शब्द हो यसमा चाहिँ
ए भनेपछि तपाईँले बनाउनु भएको थियो, तपाईँले चित्त बुझेन, आयुषजीलाई दिनुभयो, आयुषजीले गरेको पनि सागरजीले चाहिँ केही परिवर्तन गरिदिनु।
परिवर्तन गरिदिनु भयो। हजुर, मेरो थेको चाहिँ मेरै हो।
यो थेगो चाहिँ तपाईँ आफै बनाउनु भएको। अब लोकगीतमा थेगो एकदम महत्त्वपूर्ण कुरा हुन्छ होइन, थेगोको आधारमा शब्द लेखिन्छ।
हजुर हजुर,
अब यो थेगो चाहिँ 11 कक्षा पढ्ने बेलामा को कुरा गर्नुभयो, के थियो बनाउँछु भनेर बन्यो कि यति गुनगुनाउँदै गुनगुनाउँदै बनेको थेगो हो यो?
यो कस्तो हुन्छ नि, मैले यसलाई चाहिँ कसरी लिन्छु भने जस्तै मैले हरेकचोटि पनि भन्ने गर्छु है, तपाईँको तिमी बिना बाँच्न सक्दिनँ, तिमी बिना मर्छु है, माया प्रेम गरिसकेपछि तिमी बिना बाँच्दिनँ, तिम्रो साथ पाइनँ भने त मेरो त्यो जुनी नै काम छैन भने यस्ता खालको धेरै गीतहरू छन् होइन, धेरै गीतहरू आएन। मैले चाहिँ यसलाई चाहिँ कस्तो हुन्छ भने सबैले यस्तो गीत गर्नुभयो, मैले त पहिलो गीत गर्नु लागेको थिएँ, मलाई कसले नै चिन्नु भएको थियो, अहिले बरु अलिअलि चिन्नु भएको छ होइन। त्यति बेला म त अब एउटा नयाँ थिएँ, अनि तैपनि एउटा अलिकति फरक खालको दिउँ होइन, यस्तो कसैसँग माया गरिन्छ भने पक्कै पनि हामीलाई जस्तै हामीले कोहीसँग प्रेम गरिन्छ, उसले हामीलाई छोडेर गयो भने त उसले त हामीलाई बिर्सेर जाने हो, र उसको यादमा तडपेर त हामीलाई त कुनै अर्थ त हुँदैन नि।
हजुर।
त्यसलाई चाहिँ अलिकति भनौँ न मरिहाल्छ भने ऊ बिना नै बाँच्छु भने चाहिँ एउटा उल्टो भनौँ न यसलाई होइन, त्यसको लागि त्यसको चाहिँ आन्सर त हजुर
तिमी नभए पनि म बाँच्न सक्छु भन्ने सन्दर्भको कुरा थियो, त्यो अनुसारको थेगो बनाउनु, थेगो पुरानो थेगो हो, पहिले बनाइएको थियो,
थेगो बन्यो, हजुर बनाइएको थियो। अनि त्यसलाई चाहिँ 2072 सालमा चाहिँ नि रेकर्डिङ कार्य सुरु गरेँ
रेकर्ड गर्नु। भनेपछि तपाईँले 64 65तिर, 65 66तिर डिजाइन गरेको, त्यो बनाएको 67 सालमा तपाईँले सोचेको कुरा चाहिँ 72मा आएर रेकर्ड गर्नु।
मैले। 66 भन्दा पनि 67 सालमा लेखेको रेकर्ड भयो।
अब यत्तिकै गीत गाउनु र रेकर्डिङ स्टुडियोभित्र गएर गीत गाउनु चाहिँ कति फरक हुँदो रहेछ र, कस्तो पाउनुभयो तपाईँले?
अलिक फरक हुन्छ, किनभने तपाईँको यहाँ भनेको हुन्छ नि अलिकति सुरतालमा अलिकति मिस्टेक भयो भने खासै केही हुँदैन होइन।
के भयो?
त्यहाँ भनेको त एउटा आफूलाई म्युजिक दिएको हुन्छ, त्यो तालमा जानु पऱ्यो होइन, सबै कुरो बुझेर जानु पऱ्यो त्यहाँ, किनभने स्केल हुन्छ, स्केललाई चाहिँ समाउन पक्रिन सक्नु पऱ्यो है। तर स्टुडियोभित्र चाहिँ नि बाहिरभन्दा चाहिँ केही गाह्रो चाहिँ हुन्छ।
भित्र गाह्रो हुन्छ, त्यही टाइमिङ र स्केलको गाह्रो त हो।
हजुर, टाइमिङ र स्केल हो, स्केल समाउनु सक्नु पऱ्यो, टाइमिङ चाहिँ ख्याल गर्नु पऱ्यो। तर कस्तो हुन्छ भने सुरु सुरुमा त अब केही थाहा हुन्न नि त, हामीहरू लोकदोहोरी गाउनेहरू गाउँमा जसरी भन्ज्याङ पाखामा जसरी गाएको हुन्छ त्यही आधारमा गरिन्छ, हामी कुनै सङ्गीत सिकेका हुँदैनौँ त्यति बेला। पछि चाहिँ जब एउटा दुईवटा गीत रेकर्ड गरेपछि बल्ल सङ्गीत चाहिँ सिक्न पर्दो रहेछ है भनेर चाहिँ बल्ल आउँछ।
ए ए ए ए ए ए अँ।
तर मैले चाहिँ होइन अब आउने पुस्तालाई चाहिँ के हुन्छ भने सिकेर गर्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ चाहिँ भन्छु कि म चाहिँ।
अब तपाईँ आफै चाहिँ सिक्ने योजना हुन्छ कि हुन्न फेरि?
मैले यस्तो हो तपाईँको मैले सिकेको हो, मैले 2 महिना चाहिँ हार्मोनियम क्लास लिएको हो।
ए सिक्नु भएको। ए
अब किनभने आफूसँग चाहिँ भनौँ न अहिले चाहिँ तत्कालीन आफूसँग पर्सनल रूपमा चाहिँ हार्मोनियम छैन, त्यही कारण हल्का बिर्से जस्तो चाहिँ अनुभव भएको छ। तर अलिअलि स्केल भनौँ न त्यति बेला सिकेका स्केलहरू चाहिँ अलिकति चाहिँ याद छ होइन, त्यही आधारमा चाहिँ गाउने गरेको छु मैले।
अब लोकगीत गाउने मान्छेले हार्मोनियम जानेन, मादल जानेन, खैजरी मजुराहरू जानेन भने त, मुर्चुङ्गा जानेन भने अथवा त्यसको तालको ज्ञान भएन भने त गाह्रो हुन्छ।
जानेन, गाह्रो हुन्छ त्यही भएर।
अब म तपाईँलाई यहाँनिर सोधेँ, यो तपाईँले लोकगीत गाउनुभयो, एकल गाउनुभयो है, तर प्रायः जसो दोहोरी गाउने चाहिँ चलन हुन्छ सुरुको गीत।
हजुर, हजुर,
यो एकल गाउनलाई के होइन एक्लै गाउँदाखेरि मजा आउँछ राम्रो हुन्छ भन्ने हिसाबले एकल गाउनु हो कि अथवा अरू कसैले होइन एकल गा त्यसपछि अरू आइडिया हुन्छ र दोहोरी गाउलास् भनेर एकल गाउनु हो कि के के भयो?
यस्तो थियो, यो गीत गर्ने क्रममा मसँग दोहोरी पनि थियो, जुन अहिले मेरो तेस्रो एल्बम आकाशको जुनलाई आएको छ, त्यति बेला यो गर्ने चाहिँ प्लानिङमा थियौँ हामी।
हजुर, आकाशको
आकाशको जुनलाई हामी गर्ने प्लानिङमा थियौँ।
हजुर,
त्यति बेला चाहिँ यो गीत चाहिँ नि सम्भव भएन। अनि सम्भव नभइसकेपछि मैले चाहिँ दुई चारजना सोधेँ कुन गीत गर्दा ठिक होला भन्ने गर्दाखेरि अनि तँ अब नयाँ होस्, अब अरू चर्चित गायिकाहरूसँग अथवा चर्चित मान्छेसँग काम गरेर चाहिँ तेरो नाम आउँदैन, अरूबाट चाहिँ तँ चर्चित हुनु तेरै नामबाट चर्चित जतिसुकै हुन्छस् होइन, तेरै नामबाट भएको राम्रो भनेर चाहिँ मलाई यो सल्लाह दिने मान्छे हुनुहुन्थ्यो चार पाँचजना होइन।
आउँदैन। हजुर, एकल गीत गर्नुभयो, त्यस पछाडि दोहोरी गर्नुभयो।
उहाँहरूको सल्लाह अनुसार म चाहिँ एकल गीत चाहिँ गरेको। त्यस पछाडि मैले दोहोरी मन मान्दै मान्दैन भने चाहिँ दोहोरी गरेँ।
यो चाहिँ कहिले रेकर्ड गर्नुभयो तपाईँले?
यो रेकर्डिङ कार्य मेरो 72 सालको अन्तिम त्यही फागुन चैततिर भएको थियो।
भनेपछि सुरुमा तपाईँ एकल गर्नु 72मै, त्यस पछाडि चाहिँ दोहोरी गर्नुभयो।
हजुर, यस्तो भयो कि मेरो कस्तो भयो भने 72 सालमा तिम्रो तस्बिर भन्ने गीत मैले त्यस्तै मङ्सिरतिर रेकर्ड गरेँ।
हजुर,
मङ्सिरमा रेकर्ड गरेँ, मैले माघमा निकालिहालेँ, फेब्रुअरी 2 मा निकालेँ मैले होइन।
ए
डेट पनि यादै छ,
याद छ, पहिलो गीत धेरै कुरा याद छैन होइन?
याद छ हजुर। अनि फेब्रुअरी 2 मा निकालेँ, त्यो लगत्तै अनि म चाहिँ मन मान्दैन मान्दै मान्दैन भने मैले रेकर्डिङ कार्य मैले गरेँ। गरिसकेपछि चाहिँ यो गीतलाई चाहिँ अलिकति ढिलै निकालेँ, 2074 साल वैशाख 1 गते कि 2 गते निकालेँ मैले।
ए हजुर,
किनभने यो गीतमा चाहिँ कस्तो भयो भने अलिकति हाम्रो गायिकाले चाहिँ अलिकति टाइमले गर्दाखेरि अलिक ढिलै रेकर्डिङ भयो र अनि त्यसले गर्दाखेरि स्टुडियोमै अलिकति टाइम लाग्यो, अनि त्यसपछि अलिकति ढिलो भयो।
ए हजुर,
74 सालमा फर्स्ट वैशाखमै निकाल्यो र त्यसपछि अहिले निक्ल्यो
अहिले पनि दोहोरी गीत गर्नु।
दोहोरी नै
अहिलेको कसको कसको स्वरमा छ?
आकाशको झुलाई चाहिँ नि मेरो प्लस अनि हाम्रो मुना थापा दिदीको छ।
ए मुना थापा, मुना थापा त अहिले अमेरिका हुनुहुन्छ नि।
हजुर हजुर, उहाँ चाहिँ अमेरिका जानुभएको अरे, त्यहाँदेखि भिडियोमा पनि देखाउनु पाइएन।
अमेरिका जानुभएको। यो गीत एक अन्तरा एक टुक्काकै, यो चाहिँ कति टुक्काको छ? 4 टुक्का?
केटाको 3टा टुक्का छ, केटीको 3टा टुक्का छ।
ल, केटाको टुक्का कस्तो छ? कसरी सुरु गर्छ केटाले?
केटाले अब यसरी गर्छ, अब धरती धरती आकाश पातालमा म हुँदा धेरै खोजे तडपेर म रुँदा, सोधे मैले आकाशको जुनलाई, धेरै खोजे कहीँ पनि पाइन म यो संसारमा उनलाई। यसरी जान्छ।
यो चाहिँ केटाले भन्छ, आकाशको जुनलाई समेत सोध्यो।
केटाले भन्छ। हजुर,
केटीले के भन्छ? केटी कहाँ बसेकी रहेछ?
केटीले भन्छ नि घामलाई घामलाई सोधे घाम भन्छ छायालाई, भुली गयो अतीतको मायालाई, सोधे मैले आकाशको जुनलाई, धेरै खोजे कहीँ पनि पाइन म यो संसारमा उनलाई। यसरी जान्छ।
यसको अन्त्य चाहिँ कसरी गर्नुभएको छ राजी?
अन्त्य चाहिँ नि तपाईँको कस्तो भएको छैन, अब केटाले भन्छ तिमी तिमी,
यो अन्त्य चाहिँ केटाले गर्छ कि केटीबाट?
केटीले गर्छ।
केटीको हुन्छ के छ?
केटीको चाहिँ कस्तो गाह्रै सुनाउनु पऱ्यो
गाएर सुनाउ न, गाएर सुनाउ।
केटीको अन्तिम भन्नु है।
हजुर,
अधर अधर्मीको कुलतमा नफसे, भेटिन्छ नि स्वर्गमा अवश्य, सोधे मैले आकाशको जुनलाई, धेरै खोजे कहीँ पनि पाइन म यो संसारमा उनलाई।
भनेपछि यहाँ खोज्दा नपाइए भने स्वर्गमा पाइन्छ होइन?
स्वर्गमा तर चाहिँ भिडियोमा चाहिँ नि साँच्चैको पाएकै देखाइएको छ लास्टमा, फेरि स्वर्गमा किन मार्ने भने त्यो मरेपछि किन देखाउने, जिउँदै देखाइदिएको क्या।
जिउँदै जिउँदै देखाएको छ। भनेपछि यसको म्युजिक भिडियो पनि बनाउनु भएको छ। यो तिनटै गीतको म्युजिक भिडियो छन्।
हजुर, तिनटै गीतको छ, युट्युबमा चाहिँ नि मजाले हेर्न सकिन्छ त्यहाँ।
अब कि नेपाली गीतहरू खास गरी बिक्री वितरण कम छ कि जसले लगानी गर्यो ए मेरो यति लगानी हो भनेर ढुक्क हुने अवस्था छ।
हजुर,
अब युट्युबमा भ्युर धेरै आयो भने अलिअलि पैसा पाइएला, त्यो जस्तो आफ्नो ठाउँमा छ।
अलिअलि पाइहाल्यो, त्यो आफ्नो ठाउँमा छ।
अब यो सुन्ने गीत हेर्नै पर्ने बनाउनका लागि के यो गायक कलाकारसँग रहर हुन्छ कि टिभीमा देखिने, अथवा यो आवश्यकता हो अथवा बाध्यता हो, के हो राजुजी?
यस्तो रहर भन्दा पनि एउटा आफूले जानेको चिज होइन, जस्तै एउटा यो पनि एउटा कामै जस्तो हो, आफूले आफूसँग भएको एउटा भनौँ न अब खुबी भनौँ या आफूलाई रहर इच्छा हुन्छ। सुरुवातकालीमा स्टार्टिङ पोइन्टमा त एउटा रहर हो, एउटा गरौँ कस्तो हुँदो रहेछ भनेर गरिन्छ, र पछि त्यो क्षेत्रमा भिजिसकेपछि नि निक्लिन गाह्रो हुँदो रहेछ।
अनि जति पैसा खर्च भए पनि गरौँ गरौँ लाग्ने, अनि त्यसपछि गर्नुपर्ने।
होइन, किनभने यस्तो हुन्छ नि, अब जस्तै गीत निकालियो होइन, अब कति साथी हुन्छ, कति आफन्तजनहरू होइन माया गर्नुहुन्छ नि त, त्यो मायाले गर्दाखेरि पनि त्यो फिल्डबाट बाहिर निक्लिनु चाहिँ नसकिने कि अब, किनभने अब निरन्तरता दिन मन लाग्छ बरु होइन, धेरै नसकिएला वर्षमा एउटा त सकिन्छ नि त, त्यही भन्ने चाहिँ सोच हो मेरो चाहिँ।
नसकिने, एउटा सकिन्छ सोच छ। यो तिनटै गीत गर्नुभएको छ। अनि अघि हामीले कुरा गर्दै थियौँ, एउटा गीत चाहिँ आज भोलि आउने तयारी छ, त्यो गीतको पनि तपाईँले म्युजिक भिडियो बनाउनु भएको छ।
म्युजिक भिडियो भइसकेको छ।
कस्तो छ त्यो गीत? त्यो गीत पनि दोहोरी गीत नै हो, मायाप्रतिकै।
दोहोरी हो अलिकति, यो अझै फरक खालको दोहोरी छ।
कस्तो कस्तो फरक चाहिँ भने चाहिँ कस्तो?
अलि यस्तो हुन्छ, मैले यसरी काँचो सुनाउँदाखेरि चाहिँ अलिकति इन्ट्रेस्टिङ नसुन्ने होला होइन, यो चाहिँ अब जुन म्युजिकमै आउँदाखेरि चाहिँ अझै राम्रो होला।
होइन, हामीलाई एक अन्तरा भाका सुनाउनु पक्का।
होइन, अन्तरा चाहिँ म सुनाउँछु होइन, तर पनि होइन भन्नाले अहिले मैले गाउँदा त्यति उत्कृष्ट अरू त्यति सुइटेबल नहोला होइन, तर पनि
होइन, हाम्रो श्रोतालाई थाहा छ, हाम्रो आफन्तलाई थाहा छ कि यत्तिकै सुनाउँदा र म्युजिकसहित सुनाउँदाको गीतको अन्तर फरक उहाँहरूले बुझ्नुहुन्छ। र आज गायकसँग बसिरहँदा गीत गाउन लगाएन भने है अन्याय गरेको भन्ने कुरा पनि हुनसक्छ मलाई।
हजुर त्यो पक्कै पनि हो। होइन ठिक छ, गाउन त होइन अब गाइहाल्नेछु।
हस्, हुन्छ राजी,
ठिक छ, म त्यही त्यसो भए हाम्रो यो आउनु लागि गीत सुनाउँछु एक टुक्का।
हुन्छ हुन्छ।
जुन जस्तै मुहार टलक्कै टल्किने, बैसालु जोबान आँखैमा झल्किने। जुन जस्तै मुहार टलक्कै टल्किने, बैसालु जोबान आँखैमा झल्किने, टलक्कै टल्किने, टलक्कै टल्किने, आँखैमा झल्किने, आँखैमा झल्किने। यस्ता खालको छ।
भनेपछि यो के लोक आधुनिक यो नाच्न मिल्ने खाले बनाउनु भयो कि?
हजुर, अब किनभने कति सिरियस गीत मात्रै गर्ने होइन, कुनै कुनै त अलिकति हाम्रो दर्शक श्रोताहरूले नचाउनु पऱ्यो नि त। अब सधैँ रुन्चे गीत मात्रै निकाल्ने, यो त रुन्चै रहेछ भन्ने होला होइन, त्यो भएर चाहिँ नि अलिकति नचाउने खालको, नाचौँ नाचौँ लाग्ने खालको नि चाहिँ गर्नुपर्छ भनेर चाहिँ यो गरिएको छ।
भनेपछि तपाईँले फरक भनेको चाहिँ यो प्याटर्न अलिकति फरक थियो अगाडिको पुरै।
यसमा किनभने हरेक गीतमा थेगो हुन्छ, यो गीतमा थेगो छैन, ताकि त्यही जुन टुक्का गाइएको छ नि, अन्तरा गाइएको छ नि, अन्तराबाटै टुक्काको के अरे अन्तराबाट चाहिँ थेगोको जन्म भएको छ कि। जुन जस्तै मुहार टलक्कै टल्किने, टलक्कै टल्किने भयो, आँखैमा झल्किने। अर्को टुक्का जस्तै यो मन बिगार्यो नक्कली नानीले होइन, त्यो चाहिँ अब नक्कली नानीले चाहिँ रिपिट हुन्छ क्या, त्यसरी चाहिँ गरिदिएको छ।
यो को कसले गीत गाउनु भएको छ यो?
यसमा हाम्रो एक नयाँ बहिनी हुनुहुन्छ अस्मी थापा, त्यसपछि हाम्रो केटामा चाहिँ हेमकुमार थापा अनि मेरो आवाज छ।
ए हजुर, ए हजुर, ए
जुन हेमकुमार थापा र हेमकुमार थापा भाइ र मैले चाहिँ नि यसमा चारवटा टुक्का हो, चारवटा दुई दुईवटा टुक्का गाइएको छ
दुई दुई। अब यसको शब्द लय चाहिँ कसको छ नि?
हाम्रो हेमकुमार थापाको।
ए उहाँकै शब्द लयमा छ।
हजुर हजुर
अब यो भयो चारवटा गीत, बाँकी रहेका तिनवटा गीत जुन रेकर्ड गरिसकेँ, मिक्सिङको काममा छ भन्नुभएको छ, ती चाहिँ सबै लोकगीत हुन् कि कस्ता गीत हो?
हजुर हजुर। लोकगीतै हुन्। लोकगीतमा जस्तै अब एउटा अहिले तयारी, अब हाम्रो मिक्सिङ डेट पनि नजिक नजिक आउँछ। यसको चाहिँ यो स्वदेश गान हामी देशको लागि गरिरहेको छ। हामी सातजना गायक अनि दुईजना गायिका मिलेर चाहिँ गाएका छौँ, 9जनाले चाहिँ गरिरहेको छ।
ए नौजनाले। ए ए ए भनेपछि हजुर,
अनि त्यसपछि एउटा चाहिँ मैले चाहिँ एउटा परदेशीको पीडाको एउटा गीत बनाएको छु।
लोकगीतै हो त्यो।
हजुर, लोकगीत रेकर्ड भए एकल भाका हो।
रेकर्ड त्यो पनि रेकर्ड भयो। ए एकल हो, ए एकल स्वर हो,
हजुर, यसको चाहिँ नि एकल स्वर एकल, अनि मेरै यसको सङ्गीत पनि मेरै हो, अनि शब्द पनि म र अनि हाम्रो हेमकुमार भाइले दुईजना भएर चाहिँ लेखिएको छ यसमा चाहिँ सबै।
लय शब्द तपाईँको। ए ए ए ए अब हामी कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर
संयोग यो आकाशको जुन गीत, जुन राजुजीको गीत छ त्यो गीत हामी अन एयर गर्छौँ। तर त्योभन्दा अगाडि चाहिँ त्यो स्वदेश गानको कुराकानी गरौँ कि हामीले जे कुरा गर्दै गए पनि, जति ठुला कुरा गर्दै गए पनि देशलाई सम्झाउनुपर्छ, आफैलाई सम्झाउनुपर्छ, होइन, मातृभूमिलाई सम्झाउनुपर्छ।
हजुर, पर्छ, आफूलाई सम्झाउनु पर्छ।
त्यो स्वदेश गानको कुरा गरेपछि कस्तो स्वदेश गान एक टुक्का हामीलाई गुनगुनाउन अनुरोध गर्छु म तपाईँलाई।
स्वदेश गान है हुन्छ।
हुन्छ।
त्यो चाहिँ नि अब सातजना सातवटा टुक्का चाहिँ मेरो आफूलाई जुन टुक्का परेको छ भागमा त्यही टुक्का गाउँछु।
ए भनेपछि सातजना चाहिँ फरक फरक साथीहरूले एक एक
एकुन्टा टुक्का गाउने कि मैले एउटा गाउँछु, अन्तिममा चाहिँ नि एउटा छ होइन
सुरुवातको कसरी सुरु हुन्छ त्यो सुरुको टुक्का याद छ?
मैले गाएको।
ए तपाईँले गाउनुभएको ल, पक्का याद छ ल।
हजुर, म त्यही टुक्का सुरु गर्नु है।
हजुर।
पढ्यो पढ्यो योग्यताको कुनै कदर छैन, हे पढ्यो पढ्यो योग्यताको कुनै कदर छैन, जतिसुकै पढे पनि जागिर पाइने होइन, हुन्न यो पाराले हुन्न निकास, हुन्न यो पाराले हुन्न निकास, राम्रालाई फालिन्छ आफ्नो मान्छे हालिन्छ, यस्तै गर्दा बिग्रियो देश छैन विकास, यस्तै गर्दा बिग्रियो देश छैन विकास, यस्तै गर्दा भएको छैन देशको विकास।
यो चाहिँ स्वदेश गान, यो पनि रेकर्ड भइसक्यो, मिक्सिङ।
हजुर, अब यसको चाहिँ हाम्रो यही फागुनको 17 गते चाहिँ मिक्सिङ डेट हामीले पाएका छौँ स्टुडियोबाट र यसलाई पनि अब हामीले यही फागुन महिनाभित्रै हामी भिडियो निर्माण कार्य गर्छौँ, सुटिङ गर्ने कार्य चाहिँ हाम्रो चाहिँ एउटा प्लानिङ बनिसकेको छ र सम्भवतः यसलाई हामीले चैत महिनाको फर्स्ट विक नभए सेकेन्ड विकमा चाहिँ हामी निकाल्छौँ।
ए ए हजुर गर्छ निकाल्नुहुन्छ। हुन्छ, यसका लागि यहाँलाई शुभेच्छा शुभकामना छ।
हजुर, धन्यवाद।
अब केही संयोगले समय त्यति धेरै छैन भन्ने खाले कुरा छ। एउटा तपाईँको गीत मुना थापा र तपाईँको स्वरमा सजिएको आकाशको जुन लय शब्द कसको थियो अरे यो?
शब्द हाम्रो होम बगालेजीको थियो भने लय होम बगाले र अनि हाम्रो डिबी सुनारको रहेको छ
उहाँहरूको लय शब्द तपाईँ र मुनाजीको स्वरमा सजिएको आकाशको जुन यो गीत हामी छोड्नुपर्छ।
स्वर। हजुर,
यो छोड्नुभन्दा अगाडि एकजना सञ्चारकर्मीसँग सञ्चारकर्मीमा कुरा गर्ने भ्याइएन कि आज अब यो गफ अझै धेरै थिए, सकिएकै छैन, तर पनि समय सकिन थालेको छ।
पक्कै पनि,
केही प्रचार सामग्री बजाउनुपर्छ, नत्र फेरि समस्या हुन्छ महिनाको अन्तिम दिनमा। अब एकजना गायक सञ्चारकर्मी पनि हुन्छ, एकजना गायकका रूपमा विजय एफएम सुन्ने आफन्तलाई अनुरोध केही?
पक्कै पनि। म चाहिँ के भन्न चाहन्छु भने मैले धेरै जसो त्यही शब्द नै हो भन्ने मैले अरू केही भन्दिनँ, नेपाली गीतलाई मन पराइदिनुहोस् भन्छु कि, किनभने बाहिरको गीतहरू जस्तो होस् हाम्रो नेपालीपन बोकेको हाम्रो संस्कृति झल्किने गीत जति हुन्छ, चाहे तपाईँले आधुनिक सुन्नुहोस्, लोकगीतै सुन्नुहोस्, जुनसुकै सुन्नुहोस्, तर हाम्रो संस्कृतिलाई झल्काउने भाका, हाम्रो जुन हामी परिवारमा बसेर हेर्न मिल्ने खालको भाकालाई सदैव माया गर्नुहोस्। मेरो गीत मात्रै होइन कि जति पनि नेपाली गीत छन्, नेपाली कलाकार छन्, सबैलाई माया गर्नुहोस्। तपाईँको माया पायो भने भोलिको दिनमा पक्कै पनि ती कलाकारहरू अगाडि बढ्नेछन् र कलाकारले माया पायो भने पक्कै पनि तपाईँलाई अहिलेभन्दा पनि अझै राम्रा राम्रा उत्कृष्ट सिर्जना गरेर तपाईँ माझ पस्कनेछन् भन्न चाहन्छु।
हुन्छ राजु, तपाईँको कुरा हाम्रो आफन्तलाई मन पराउनु भएको छ, बुझ्नु भएको छ। नेपाली लोकगीत सङ्गीतका मौलिक गीतहरूलाई सुन्ने क्रम अझ बढ्नेछ, कि विकृत गीतहरूलाई बिस्तारै तिरस्कार गर्दै जानुहुनेछ, यो अपेक्षा हामीले लिएका छौँ।
हजुर
अपेक्षा अनुसारको व्यवहार पनि हामीले पाइरहेका छौँ। यो अपेक्षा सँगसँगै यहाँले समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धन्यवाद। यहाँका गीतहरू अझ जनप्रिय कर्णप्रिय हुन्, सुन सुन लाग्ने हुन्, व्यावसायिक रूपमा सफल हुन्। विजय एफएम कार्यक्रम प्रतिभा मञ्च र व्यक्तिगत म पूर्ण शर्माको तर्फबाट यहाँलाई शुभेच्छा शुभकामना सहित यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि एकदमै धन्यवाद। तपाईँ लगायत हाम्रो राजेन्द्रजी अनि हाम्रो संयोगजी, तपाईँहरू तिनैजनालाई र विजय एफएम होल परिवारलाई म स्पेसली thanks भन्न चाहन्छु, किनभने मेरो मनमा भएका केही कुराहरू होइन यहाँ चाहिँ पोख्न पाएँ होइन, अब मेरो गीत बारेमा पनि केही कुराहरू चाहिँ जानकारी गराउन पाएँ। यसको लागि चाहिँ सम्पूर्ण यो विजय एफएम होल युनिट लगायत तपाईँप्रति विशेष आभार प्रकट गर्न चाहन्छु।
हस् हुन्छ राजु, यहाँलाई धेरै धन्यवाद। कि आज हामी राजु श्रेष्ठसँग बस्यौँ, एकजना गायक जसका 7वटा गीत रेकर्ड भइसकेका छन्, बजारमा 3टा गीत आइसकेका छन्। हामीले तपाईँलाई केही गीत सुनायौँ, बजारमा आउने तर्खरका केही गीतहरू सुनायौँ, एउटा स्वदेश गानको कुरा पनि हामीले गऱ्यौँ। यो सँगसँगै आकाशको जुन यो मिठो गीत तपाईँको लागि छोड्थेँ। आजको बसाइबाट प्राविधिक सहकर्मी संयोगसँगै म पूर्ण शर्मा अर्को हप्तासम्मको बिदा हुन्छु। नमस्कार।